यस्तो कन्डिसनमा, यस्तो बिरामी भएको कन्डिसनमा आउँदाखेरि यस्तो यस्तो खालको चाहिँ मतलब ट्र्यापहरू होइन, स्ट्रगलहरू चाहिँ देखा परेपछि जो कोही मान्छे बौलाउँछ क्या, मलाई जहाँसम्म लाग्छ क्या। त्यो भुपेन्द्र बौलाको कारण पनि त्यही नै हो, किनभने आफ्नो शारीरिक स्थिति त्यस्तो छ, बिजनेस लस छ, दाइको ऋण छ होइन, भाउजू त्यस्तो छ, अब त्यसमा अलिकति अब इभन अब बहिनी त्यस्तो छ, भाइ त्यस्तो छ होइन, आमा त्यस्तो छ, अलिकति बुझ्ने भनेको त्यो बाउ छन् त्यहाँ होइन।
भाउजू फेरि त्यस्तो हुनुहुन्छ,
अनि यी सबै गतिविधि, यी सबै कुराहरूको बिचमा चाहिँ खानु छ, हेर्नु ल होइन, त्यो भुपेन्द्रले होइन खानु छ नि, उता के भन्छ भुन्टीको माइतीबाट पनि त्यत्तिको उसलाई टर्चर छ होइन।
फेरि जेठानको थप्पड पनि खानु छ, टर्चर छ, टर्चर
अब तपाईँ आफै सोध्नु, एउटा व्यक्तिलाई चारतिरबाट चाहिँ ट्र्यापले स्ट्रगल, चारतिरको समस्याले झेल्छ भने त्यो मान्छे धन्न भुपेन्द्र बौला छैन अहिलेसम्म।
ट्र्यापमा पारेको छ।
रियलमा हो भने त मान्छे बौलाउनु पर्छ त्यहाँ, त्यो बौलाएको छैन अझै होइन। अब बौलाउँछ होला सायद, अहिले अब बौलाउनु लागि खोजिसकेको छ।
म यतिखेर भुपेन्द्रलाई सोध्दैछु होइन, भुपेन्द्रजीलाई सोध्दैछु। भुपेन्द्रजी, घरमा श्रीमती छ, गर्लफ्रेन्ड बनाउनु चाहिँ कतिको उचित होला?
भुपेन्द्रजीलाई सोध्नु भयो कि बिनोद श्रेष्ठलाई?
भुपेन्द्रजीलाई सोधेको मैले, बिनोद श्रेष्ठलाई सोधेको होइन।
अब भुपेन्द्रजीलाई सोध्नु हुनको लागि त फेरि तपाईँ त भुपेन्द्रै घर जानुपर्छ, यहाँ त बिनोद श्रेष्ठ त
होइन, तपाईँ यतिखेर भुपेन्द्रजी भएर चाहिँ यहाँ घुम्न आएको भएर अचानक भेटेको भएर
होइन नि, म भुपेन्द्रै होइन त नि, अनि म भुपेन्द्र भए कहाँ जमुनाजीसँग बस्छु त नि।
हो र? होइन, केही कुरा मैले केही कुरा उहाँहरूलाई पनि सम्झाएर एकैछिन बसिदिनु पऱ्यो भनेर मान्नु भएको थिएन होइन?
होइन, हुँदै हुनै सक्दैन। भुपेन्द्र म भएको भए यहाँ जमुनाजीले मार्नुहुन्थ्यो मलाई अहिले।
होइन, अहिले चाहिँ यहाँ दिदीभाइ भएर बसेका छौँ होइन, यहाँ चाहिँ बिनोद श्रेष्ठ भएर बस्नु भएको छ।
बिनोद श्रेष्ठलाई सोध्नु न, भुपेन्द्र नसोध्नु तपाईँले।
बिनोद श्रेष्ठलाई सोध्नु, अहिले चाहिँ यहाँ मना महर्जन र बिनोद श्रेष्ठ सँगै बसेका छौँ।
ल ठिकै छ, तपाईँ यतिखेर आफूले आफूलाई भुपेन्द्रजी नै भनेर सोच्नु होला,
अन्त हुँदैन, कहाँ हुन्छ भुपेन्द्रजी भनेर सोध्नको लागि त म त बुवा जानुपर्छ।
उहीँ जानुपर्छ।
अलिकति अनुमान त गर्न सकिन्छ होला नि, मिल्दैन है?
कहाँ त्यो मिल्दै मिल्दैन नि, त्यो त चरित्रै मिल्दैन नि।
ल ठिकै छ, तपाईँ बिनोद श्रेष्ठ नै भएर उत्तर दिनु।
त्यो चरित्रमा म भुपेन्द्रजीको चरित्र, भुपेन्द्रको चरित्रमा जाने हो भने त तपाईँसँग मैले यसरी बोल्नै भएन। मैले त अनि के छ सुरजी सन्चै हुन्छ भन्नु पऱ्यो
अहिले चाहिँ कुरा आयो है।
होइन त, म त्यसरी बोल्नु पऱ्यो।
कहाँ यसरी यस्तो गरेर खुलेर बोल्नु पाएन।
यो खुट्टा यहाँ राख्नै भएन, यहाँ बैशाखी चाहियो मलाई होइन त। अनि बिनोद श्रेष्ठ भुपेन्द्र फरक हो नि त।
ल ठिक छ, बिनोद श्रेष्ठ भएर उत्तर दिनु होला।
अन्त
घरमा श्रीमती हुँदा हुँदै बाहिर होइन गर्लफ्रेन्ड बनाएर पनि घरमै ल्याइराख्नु भएको छ क्या भुपेन्द्रजीले, के भन्न चाहनुहुन्छ भुपेन्द्र?
हजुर हजुर, होइन भुपेन्द्रले ल्याएको होइन नि, म दर्शक भएर भन्दैछु फेरि, म बिनोद श्रेष्ठ भुन्टीको दर्शक भएर कुरा गर्दैछु। त्यो भुपेन्द्रले ल्याएको होइन, त्यो भुपेन्द्रलाई पछ्याएर आएको हो कि
भनेको पछ्याएर आएको कुरो त यहाँ आयो नि।
आएको, भुपेन्द्र ल्याएको होइन। भुपेन्द्र ल्याएको भए भुपेन्द्र गलत हुन्थ्यो।
तर भुपेन्द्रलाई त्यति धेरै माया के को कारणले गर्नु
अब गर्दो रहेछ, अब यस्तो छ, भुपेन्द्रलाई माया गर्दो रहेछ, भुपेन्द्रलाई पछ्याएर आयो, भुपेन्द्रको दोष होइन नि त होइन। अब त्यहाँ त कसरी मिलाउने भन्ने कुरोतिर पो जानुपर्छ त। अनि त्यसरी चाहिँ अब घरै छोडेर जाने, अनि चाहिँ के भन्छ, अनि सुकुमाया फेरि भुन्टी बनेर आएर त्यो बिचरा त्यो भुपेन्द्र त्यस्तो उता के भन्छ खुट्टा भाँचेकोलाई, स्वर बसेकोलाई थर्काउने ओर्ने त्यो गर्ने होइन नि त। त्यसो गरेर म दर्शक भएर हेर्दा त मलाई त रिस उठिरहेछ अनि हो कि भन्नु
हो र?
अनि दर्शकलाई किन रिस नउठोस्?
त। अनि
जो मान्छे भूमिका गरिरहनु भएको छ त्यही पात्रलाई रिस उठाएको छ भने दर्शकलाई किन रिस उठोस् होइन?
ए भनेको आफूले गरेको चरित्रप्रति चाहिँ आफू पनि त्यसमा होइन दर्शक भएर होइन, सुन्नु न, दर्शक भएर हेर्दा आफूलाई पनि रिस उठ्छ है।
सन्तुष्टि पनि छैन। दर्शक भएर हेर्ने हो भने उठ्छ, उठिहाल्छ नि। यतिको त गर्न हुँदैन थियो, यतिको त उचित होइन यो भन्ने हुन्थ्यो। जस्तै अब त्यहाँ एउटा भुपेन्द्रको कमजोरी कहाँनिर छ भनेदेखि मैले देखेको चाहिँ भुपेन्द्रको कमजोरी चाहिँ हुन त अब कथाले बाँधेर लिएर गएको आफ्नो ठाउँमा छ, तर भुपेन्द्रको कमजोरी कहाँनिर छ भने सुकुमाया भुन्टी बनेर त्यति विधि थर्काउँदासम्म भुपेन्द्रले चाहिँ यो पक्कै पनि भुन्टी होइन भनेर उसले सोच्न जरुरी थियो त्यहाँ होइन, उसले त्यो गेस गर्नुपर्ने जरुरी थियो होइन एउटा कुरो। अब त्यो कस्तो नि, त्यो त अब भूमिका बाँधिएर चाहिँ मान्छेलाई अब अलिकति रहनु भुल्न पारे आफ्नो ठाउँमा छ एउटा कुरो। अर्को कुरो, जब अब बिरामी हुँदा त भुपेन्द्रलाई बिरामी भयो, कोमामा गयो, जब होस आइसकिसकेपछि त्यो मान्छे त्यो उसको त्यो जुन अब त्यो भुपेन्द्रको जुन गर्लफ्रेन्ड थियो त्यो घर आइसक्दाखेरि त्यसलाई घरमा नराख्नु पर्थ्यो क्या भुपेन्द्रले, त्यसलाई पठाउनु पर्थ्यो क्या होइन। अब त्यो भुपेन्द्रले पठाउनु पर्थ्यो भने मैले दर्शकले भन्दैछु, म दर्शक भएर हेर्दाखेरि अब कथाले पठाएन म गरौँ के त?
होइन, कतै भुपेन्द्रको मनमा पनि राखाउने भन्ने छ कि छैन?
भुपेन्द्रको मनमा राखौँ भन्ने छ जस्तो लाग्दैन मलाई। मैले त सर म एज अडियन्स भएर चाहिँ, एज एन अडियन्स भएर हेर्दाखेरि चाहिँ त्यो मैले देख्दिनँ त्यहाँ आउँदा।
छैन जस्तो है। किनभने लास्ट एपिसोडमा त्यहाँ के भनिएको छ भने यति धेरै माया गर्दो रहेछ मलाई होइन, कसले यस्तो चलखेल गरिरहेछ भन्ने भुपेन्द्रको दिमागमा लागिसकेको छ, जुन जसरी बोलेको छ नि
अब बल्ल लाग्दैछ के, अब सोच्दैछ, अब भुपेन्द्रले बल्ल सोच्दैछ के के भइरहेछ यहाँ, उसले त्यो चिज गरिरहेछ। बाटोमा भेट्दा एउटा रूप देखिएको थियो, एउटा बिहेभ देखियो, अब घरमा आउँदा त्यो एउटा बिहेभ देखिरहेछ। उसले अब खेल, अब उसलाई बल्ल उसले शङ्का गर्दैछ के। अब कहानी मजै त्यही त हो नि।
अब दाइले सम्झाउँदा पनि नसम्झिने कस्तो भुपेन्द्र हो फेरि?
दाइले सम्झाउँदा नसम्झिने भने दाइले सम्झाउँदा सम्झिने चाहिँ हो त्यो भुपेन्द्र होइन, तर भइदियो के भनेदेखि अब कस्तो छ भने उसलाई अब भुपेन्द्रलाई हेर्नु है, एक त बिजनेसमा लस छ होइन, एक त आफ्नो शारीरिक स्थिति ठिक छैन, अनि एक त फेरि अब भएको अलिअलि सम्पत्ति पनि उसले चाहिँ अब डिभोर्समा चाहिँ उसले चाहिँ अब दिनुपर्ने कन्डिसन आउँदैछ। तपाईँ आफै सोच्नु एकचोटि भुपेन्द्रको ठाउँमा बसेर विगतमा जे जे जति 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 घटनाहरू घटे घटे उसको लाइफमा। तर
दर्शकबिन नमस्कार, यतिखेर हामीसँग विशेष संवाद गर्नको लागि अहिलेको निकै चर्चित सिरियलका कतिले महानायक पनि भन्नुहुन्छ होइन, बिनोद श्रेष्ठजी हुनुहुन्छ भने यता भुन्टी सिरियलबाट निकै नाम कमाउनु भएका, धेरै सिरियलमा पनि खेलिसक्नु भएको छ। मन महर्जन जमुना दिदी भनेर चिन्नुहुन्छ, उता भुपेन्द्र भनेर चिन्नुहुन्छ भने यता मन महर्जन यानि जमुना दिदी। यहाँलाई स्वागत गर्न चाहन्छु, नमस्कार।
सम्पूर्णमा नमस्कार, म तपाईँको कलाकार बिनोद श्रेष्ठ। सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, हाम्रो सुरजजी र हाम्रो सुमनजीलाई हाम्रा दुई चार शब्द राख्ने मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि तपाईँको स्वर अहिले चाहिँ ठिक भएछ है?
हजुर।
नत्र हिजो मात्रै मैले हेर्दाखेरि तपाईँको स्वरहरू पनि बिग्रेको सुने होइन, देखेँ। अनि खुट्टा ठिक भएछ अहिले त?
खुट्टा पनि ठिक छ, स्वर पनि ठिकै छ, मेरो त ठिकै छ, बिनोद श्रेष्ठको त ठिकै छ। तपाईँले भन्नुभयो मैले बुझिसकेको छु, त्यो भुपेन्द्रको हो, बिनोद श्रेष्ठको होइन।
अनि त्यस्तो बिचरा भुपेन्द्र तपाईँ होइन त्यस्तो लङ्गडो भइराख्नु भएको छ नि त, अहिले बैशाखी टेकेर हिँडिराख्नु भएको छ, को मान्छे हो फेरि आएर तपाईँसँग न्यु खोज्ने लाग्ल्याङ गर्ने, अलिकति दबाएर दिनु पर्थ्यो कि भन्ने कमेन्टहरू देखेँ क्या, के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब कथा हो होइन, कथागत हिसाबले हाम्रो चरित्र बगिरहेको हुन्छ, त्यसले गर्दाखेरि कथा जसरी मोड लिन्छ त्यसरी चरित्रले आफ्नो अभिव्यक्ति दिँदै जाने हो। अब त्यहाँ दबाएर दिने भन्दैमा दबाएर दिन पनि मिल्दैन होइन, नदिने भन्दैमा नदिने मिल्दैन। कथाले कसरी भने हुन्छ, अब निर्देशकले डिरेक्टरले कसरी गर भने हुन्छ त्यसरी हामी चल्नु पर्ने हुन्छ।
हामीले बुझेसम्म भुपेन्द्र एकदम my dear मान्छे पहिला होइन, अहिले त्यस्तो के 7.5 दशा लाग्यो, यति साह्रो किन त? तपाईँ माया पनि गर्नुहुँदो रहेछ भुन्टीलाई, र फेरि जुन घृणाको टाइपले पनि हेरेको देख्नुहुन्छ है।
हजुर, हजुर, हजुर।
अब आफ्नो श्रीमती त हो, पार्वतीको लागि उहाँले आफ्नो भनौँ न पाउने हक अधिकार माग्दा पनि तपाईँले दिँदिनँ भन्नुहुन्छ, किन त्यति साह्रो हेप्नु भएको?
यस्तो छ, त्यहाँ कस्तो छ भनेदेखि दर्शकहरूको बुझाइमा चाहिँ एकोहोरिएर बुझ्नु भएको जस्तो मलाई लागेको छ। किनभनेदेखि त्यहाँ दुईवटा पात्रले भुपेन्द्रमाथि चलखेल गरिरहेको छ। एउटा जसरी हामीले सुकुमायाको क्यारेक्टरले चाहिँ भुन्टी बनेर चाहिँ भुपेन्द्रसँग जुन बिहेभ गरिरहेको छ, यदि त्यो बिहेभलाई निहाल्ने हो भनेदेखि पनि मलाई जहाँसम्म जो कोही पनि रिसाउँछ होला होइन, जो कोही पनि अब जसले पनि उसलाई हेर्ने नजर अर्कै नकारात्मक नजर त जो कोहीको पनि हुन्छ जस्तो लाग्छ। जस्तै सुकुमायाले भुन्टी बनेर गरेको व्यवहारमा, अब भुन्टी त आफैमा सोझी छिन् होइन, बिचरा भुन्टीले मागेको होइन, भुन्टीले चाहिँ पार्वती गर्न खोजेको पनि होइन, केही होइन होइन, ऊ त सोझी छिन्।
तर सिक्वेन्स त्यस्तै बनेको देखियो कि,
तर सिक्वेन्स चाहिँ त्यस्तो मान्छेहरूले अब दर्शकहरूले चाहिँ कसरी बुझ्दिनु भनेदेखि सुकुमाया नै भुन्टी बनेर त्यहाँ जाँदाखेरि चाहिँ भुन्टीले नै त्यो चिजहरू गरिरहेको छन् भन्ने खालको जुन बुझाइ छ। अब यस्तो छ, अब एक त कथा हो, कथा कसरी बन्छ त भन्दा हाम्रै समाजमा घटिरहेको घटनालाई नै हामीले उतार्ने हो। अब कसै कसैले कसैको जीवनमा त्यो पक्कै पनि मेल खाएकै हुन्छ, ती चिजहरू सबै नभए पनि केही न केही अंश त मेल खाएकै हुन्छ। त्यही मेल खाएको अंशहरूलाई बुन्दै बुन्दै एउटा चाहिँ कथा तयार पारेर हामीले अभिनय गर्ने हो। र अर्को कुरो अब त्यसमा नकारात्मक र सकारात्मक भनेको परिस्थितिले सिर्जना गर्ने कुराहरू हुन् होइन। अब परिस्थिति सिर्जना गर्ने क्रममा अब नकारात्मक हुँदाखेरि कहिले कसो त्यो सकारात्मक चरित्र पनि नकारात्मक भूमिकामा देखिनुपर्ने कन्डिसन पनि आउन सक्छ। नकारात्मक भूमिकामा देखियो भन्दैमा त्यो मान्छेलाई हुन त अब त्यो नकारात्मक चरित्र गर्ने व्यक्तिसँग दर्शक रिसाउनु भनेकै त्यो नकारात्मक चरित्र गर्ने व्यक्ति सफल हो फेरि, किन त्यत्तिको रिस बनाउँछ।
तर दर्शकले अहिले के सोचिराख्नु भएको छ भने नि होइन, हाम्रो यत्रो प्यारो भुपेन्द्र किन यस्तो भएको, किन यस्तो साह्रो बिग्रिएको, कहिले सुध्रेर आउने हो उहाँ होइन भन्दै गाली गलोज गरेको पनि देख्यौँ कि हामीले कमेन्ट मार्फत।
त्यही भएर त मैले जमुना दिदीलाई सँगै राखेको छु त। जमुना दिदीले पनि त मलाई गाली गर्नु भएको छ नि भुपेन्द्रलाई त्यहाँ, होइन र? अब त्यसरी कुटुला जस्तो गर्नु भएको छ नि भुपेन्द्रलाई जमुना दिदीले।
झन्डै उहाँले त कुटुलै जस्तो गर्नुभएको थियो।
अब कुटुला जस्तो गर्दा चरित्रमा पो गर्नु भएको त, यहाँ त छैन नि त, यहाँ त हामी दिदीभाइ हौ नि त नि, होइन? हामीले त चरित्र चित्रण गरेका
भनेको यो सबै चलखेल गर्ने त जमुना दिदी हो कि क्या हो बिहाइन्ड the scene?
हुन पनि सक्छ।
होइन होइन, म होइन।
तपाईँले आफ्नै बहिनीलाई होइन, बहिनीको पक्ष पोषण गर्नुहुन्छ, ज्वाइँलाई गाली गर्नुहुन्छ, त्यहाँ चाहिँ यहाँ चाहिँ फेरि सँगै बस्नुहुन्छ, हाँसिराख्नु भएको छ, के हो खास?
यस्तो के त्यो भने एउटा कथाले मागेको हो होइन, कथाले कस्तोपट्टि मोड्छ भन्ने कुरा त्यसमा भर परेको हो कि।
त्यो रियल लाइफ भयो दिदी, यो रियल लाइफ भयो।
कथाले रियल लाइफ भयो, यो रियल लाइफ भयो। रियल लाइफ र
तर जनताले कसरी बुझिरहेका छन् भने साँच्चै नै हो टाइपको क्या
त्यो होइन, त्यो दर्शकहरूले त्यसरी बुझ्नु नै हामीले गरेको अभिनयमा हामीले सार्थकता पाएको हो महसुस
त्यो अनुभव माया, माया त्यही त
तपाईँहरूको सक्सेस हो त्यो।
गर्छ, सक्सेस हो त्यो चाहिँ।
सक्सेस भयो। त्यो माया नभएदेखि त्यस्तो उयो हुँदैन। यो भुपेन्द्र चाहिँ किन त्यस्तो भयो भन्ने, राम्रो भएर आओस् सुध्रियोस् भन्ने चाहिँ किन त दर्शकको माया हो कि।
माया
सबैभन्दा ठुलो हामीले के पाएको छौँ भने त्यही नै माया नै हामीले त्यही पाएको हौँ कि।
मानिलिनुहोस् त, यदि त्यो भुन्टी सिरियलको जुन अहिले पछिल्लो समय उहाँको क्यारेक्टर भनौँ, तपाईँको क्यारेक्टर भनौँ अथवा भुन्टीको क्यारेक्टर होइन, काहीँ न काहीँ मिल्छ भनेर जसरी हाम्रो विनोद सरले भन्नुभयो, त्यसै गरी सोच्नुहोस् त साँच्चै आँखै अगाडि त्यो दृश्य भयो भने तपाईँलाई आफ्नो बहिनी त्यस्तो त नपरोस्, त्यस्तो पऱ्यो भने तपाईँ के गर्नुहुन्छ?
नपरेको होइन नि, यो त घर घरकी कहानी भएर नै
होइन होइन, बाइचान्स तपाईँको जीवनमा त्यस्तै घटना होइन पऱ्यो भने चाहिँ के गर्नुहुन्छ?
पऱ्यो भने सबभन्दा पहिला त मिलाउने कोसिस गर्ने हो। मिल्दै मिलेन भने सधैँ झैझगडा भन्दा छुटेर बस्नु राम्रो।
त्यसो भए भूपेन्द्रलाई किन मिलाउनु भएन र? तपाईँको पनि कमजोरी देखियो यहाँ
त्यसमा हामीले त मिलाउने कोसिस गरिराखेको छौँ नि। अब त्यसमा कहाँ कहाँबाट कहाँ कहाँबाट अब त्यो चाहिँ कहानी हो कि रिल र रियलमा फरक पर्छ भनेर त्यही भएर भने हो कि।
हो। के अरे म यतिखेर भुपेन्द्रलाई सोध्दैछु होइन, भूपेन्द्रजीलाई सोध्दैछु, भुपेन्द्रजी घरमा श्रीमती छ, गर्लफ्रेन्ड बनाउनु चाहिँ कतिको उचित होला?
भूपेन्द्रजीलाई सोध्नु भयो कि विनोद श्रेष्ठलाई?
भूपेन्द्रजीलाई सोधेको मैले, विनोद श्रेष्ठलाई सोधेको होइन।
अब भूपेन्द्रजीलाई सोध्नु हुनको लागि त फेरि तपाईँ त भूपेन्द्रै घर जानुपर्छ, यहाँ त विनोद श्रेष्ठ त
होइन, तपाईँ यतिखेर भूपेन्द्रजी भएर चाहिँ यहाँ घुम्न आएको भएर अचानक भेटेको भएर
होइन नि, म भूपेन्द्रै होइन त नि। अनि म भूपेन्द्र भए कहाँ जमुनाजीसँग बस्छु त नि?
हो र? होइन, केही कुरा मैले केही कुरा उहाँहरूलाई पनि सम्झाएर एकैछिन बसिदिनु पऱ्यो भनेर मान्नु भएको थिएन होइन?
होइन, हुँदै हुनै सक्दैन। भुपेन्द्र म भएको भए यहाँ जमुनाजीले म मार्नुहुन्थ्यो मलाई अहिले।
होइन, अहिले चाहिँ यहाँ दिदीभाइ भएर बसेका छौँ होइन, यहाँ चाहिँ विनोद श्रेष्ठ भएर बस्नु भएको छ।
विनोद श्रेष्ठलाई सोध्नु न, भूपेन्द्र नसोध्नु तपाईँले।
विनोद श्रेष्ठलाई सोध्नु, अहिले चाहिँ यहाँ मना महर्जन र विनोद श्रेष्ठ सँगै बसेका छौँ।
ल ठिकै छ, तपाईँ यतिखेर आफूले आफूलाई भूपेन्द्रजी नै भनेर सोच्नु होला,
अन्त हुँदैन, कहाँ हुन्छ? भूपेन्द्रजी भनेर सोध्नको लागि त म त बुवा जानुपर्छ।
उहीँ जानुपर्छ।
अलिकति अनुमान त गर्न सकिन्छ होला नि, मिल्दैन है?
कहाँ त्यो मिल्दै मिल्दैन नि, त्यो त चरित्रै मिल्दैन नि।
ल ठिकै छ, तपाईँ विनोद श्रेष्ठ नै भएर उत्तर दिनु त।
त्यो चरित्रमा म भूपेन्द्रजीको चरित्र, भूपेन्द्रको चरित्रमा जाने हो भने त तपाईँसँग मैले यसरी बोल्नै भएन। मैले त अनि के छ सुरजी सन्चै हुन्छ भन्नु पऱ्यो
अहिले चाहिँ कुरा आयो है।
होइन त, म त्यसरी बोल्नु पऱ्यो।
कहाँ यसरी यस्तो गरेर खुलेर बोल्नै पाएन।
यो खुट्टा यहाँ राख्नै भएन, यहाँ बैशाखी चाहियो मलाई, होइन त। अनि विनोद श्रेष्ठ भूपेन्द्र फरक छ नि त।
ल ठिक छ, विनोद श्रेष्ठ भएर उत्तर दिनु होला।
ल
घरमा श्रीमती हुँदा हुँदै बाहिर होइन गर्लफ्रेन्ड बनाएर पनि घरमै ल्याइराख्नु भएको छ क्या भूपेन्द्रजीले, के भन्न चाहनुहुन्छ भूपेन्द्र?
हजुर हजुर, होइन भूपेन्द्रले ल्याएको होइन नि, म दर्शक भएर भन्दैछु फेरि, म विनोद श्रेष्ठ भुन्टीको दर्शक भएर कुरा गर्दैछु। त्यो भूपेन्द्रले ल्याएको होइन, त्यो भूपेन्द्रलाई पछ्याएर आएको हो कि
भनेको पछ्याएर आएको कुरो त यहाँ आयो नि।
आएको, भूपेन्द्र ल्याएको होइन। भूपेन्द्र ल्याएको भए भूपेन्द्र गलत हुन्थ्यो।
तर भूपेन्द्रलाई त्यति धेरै माया के को कारणले गर्नु
अब गर्दो रहेछ, अब यस्तो छ, भूपेन्द्रलाई माया गर्दो रहेछ, भूपेन्द्रलाई पछ्याएर आयो, भूपेन्द्रको दोष होइन नि त, होइन। अब त्यहाँ त कसरी मिलाउने भन्ने कुरोतिर पो जानुपर्छ त। अनि त्यसरी चाहिँ अब घरै छोडेर जाने, अनि चाहिँ के भन्छ, अनि सुकुमाया फेरि भुन्टी बनेर आएर त्यो बिचरा त्यो भूपेन्द्र त्यस्तो उता के भन्छ खुट्टा भाँचेकोलाई, स्वर बसेकोलाई थर्काउने ओर्ने त्यो गर्ने होइन नि त। त्यसो गरेर म दर्शक भएर हेर्दा त मलाई त रिस उठिरहेछ, अनि हो कि
हो र?
अनि दर्शकलाई किन रिस नउठोस्?
भन्नु त। अनि
जो मान्छे भूमिका गरिरहनु भएको छ त्यही पात्रलाई रिस उठेको छ भने दर्शकलाई किन रिस उठोस् होइन?
ए भनेको आफूले गरेको चरित्रप्रति चाहिँ आफू पनि त्यसमा होइन दर्शक भएर, होइन सुन्नु न, दर्शक भएर हेर्दा आफूलाई पनि रिस उठ्छ है।
सन्तुष्टि पनि छैन। दर्शक भएर हेर्ने हो भने उठ्छ, उठिहाल्छ नि। यतिको त गर्न हुँदैन थियो, यतिको त उचित होइन यो भन्ने हुन्थ्यो। जस्तै अब त्यहाँ एउटा भूपेन्द्रको कमजोरी कहाँनिर छ भनेदेखि मैले देखेको चाहिँ भूपेन्द्रको कमजोरी चाहिँ हुन त अब कथाले बाँधेर लिएर गएको आफ्नो ठाउँमा छ, तर भूपेन्द्रको कमजोरी कहाँनिर छ भने सुकुमाया भुन्टी बनेर त्यति विधि थर्काउँदासम्म भूपेन्द्रले चाहिँ यो पक्कै पनि भुन्टी होइन भनेर उसले सोच्न जरुरी थियो त्यहाँ, होइन? उसले त्यो गेस गर्नुपर्ने जरुरी थियो, होइन? एउटा कुरो। अब त्यो कस्तो नि, त्यो त अब भूमिका बाँधिएर चाहिँ मान्छेलाई अब अलिकति रन भुल्न पारे आफ्नो ठाउँमा छ, एउटा कुरो। अर्को कुरो, जब अब बिरामी हुँदा त भुपेन्द्रलाई बिरामी भयो भयो, कोमामा गयो गयो, जब होस आइसकिसकेपछि त्यो मान्छे त्यो उसको त्यो जुन अब त्यो भुपेन्द्रको जुन गर्लफ्रेन्ड थियो त्यो घर आइसक्दाखेरि त्यसलाई घरमा नराख्नु पर्थ्यो क्या भुपेन्द्रले, त्यसलाई पठाउनु पर्थ्यो क्या, होइन? अब त्यो भुपेन्द्रले पठाउनु पर्थ्यो भने मैले दर्शकले भन्दैछु, म दर्शक भएर हेर्दाखेरि अब कथाले पठाएन म गरौँ के त?
होइन, कतै भुपेन्द्रको मनमा पनि राखाउने भन्ने छ कि छैन?
भुपेन्द्रको मनमा राखौँ भन्ने छ जस्तो लाग्दैन मलाई। मैले त सर म एज अडियन्स भएर चाहिँ, एज एन अडियन्स भएर हेर्दाखेरि चाहिँ त्यो मैले देख्दिनँ त्यहाँ ठाउँमा।
छैन जस्तो चाहिँ। किन भन्दा लास्ट एपिसोडमा त्यहाँ के भनिएको छ भने यति धेरै माया गर्दो रहेछ मलाई, होइन, कसले यस्तो चलखेल गरिरहेछ भन्ने भुपेन्द्रको दिमागमा लागिसकेको छ, जुन जसरी बोलेको छ नि भुन्टीले।
अब बल्ल लाग्दैछ के, अब सोच्दैछ, अब भुपेन्द्रले बल्ल सोच्दैछ के के भइरहेछ यहाँ, उसले त्यो चिज गरिरहेछ। बाटोमा भेट्दा एउटा रूप देखिएको थियो, एउटा बिहेभ देखियो, अब घरमा आउँदा त्यो एउटा बिहेभ देखिरहेछ उसले। अब खेल, अब उसलाई बल्ल उसले शङ्का गर्दैछ के। अब कहानी मजै त्यही त हो नि।
अब दाइले सम्झाउँदा पनि नसम्झिने कस्तो भुपेन्द्र हो फेरि?
दाइले सम्झाउँदा नसम्झिने भने दाइले सम्झाउँदा सम्झिने चाहिँ हो त्यो भुपेन्द्र, होइन? तर भइदियो के भनेदेखि अब कस्तो छ भने उसलाई अब त्यो भुपेन्द्रलाई हेर्नु है, एक त बिजनेसमा लस छ, होइन? एक त आफ्नो शारीरिक स्थिति ठिक छैन, अनि एक त फेरि अब भएको अलिअलि सम्पत्ति पनि उसले चाहिँ अब डिभोर्समा चाहिँ उसले चाहिँ अब दिनुपर्ने कन्डिसन आउँदैछ। तपाईँ आफै सोच्नु एकचोटि भुपेन्द्रको ठाउँमा बसेर विगतमा जे जे जति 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 घटनाहरू घटे घटे उसको लाइफमा, तर अब यस्तो कन्डिसनमा, यस्तो बिरामी भएको कन्डिसनमा आउँदाखेरि यस्तो यस्तो खालको चाहिँ मतलब ट्र्यापहरू, होइन, स्ट्रगलहरू चाहिँ देखा परेपछि जो कोही मान्छे बौलाउँछ क्या, मलाई जहाँसम्म लाग्छ क्या। त्यो भुपेन्द्र बौलाएको कारण पनि त्यही नै हो, किनभने आफ्नो शारीरिक स्थिति त्यस्तो छ, बिजनेस लस छ, दाइको ऋण छ, होइन, भाउजू त्यस्तो छ, अब त्यसमा अलिकति अब इभन अब बहिनी त्यस्तो छ, भाइ त्यस्तो छ, होइन, आमा त्यस्तो छ, अलिकति बुझ्ने भनेको त्यो बाउ छन् त्यहाँ, होइन?
भाउजू फेरि त्यस्तो हुनुहुन्छ,
अनि यी सबै गतिविधि, यी सबै कुराहरूको बिचमा चाहिँ खानु छ, हेर्नु ल, होइन, त्यो भुपेन्द्रले होइन खानु छ नि, उता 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 के भन्छ, भुन्टीको माइतीबाट पनि त्यत्तिकै उसलाई टर्चर छ, होइन?
फेरि जेठानको थप्पड पनि खानु छ, टर्चर छ, टर्चर
अब तपाईँ आफै सोच्नु, एउटा व्यक्तिलाई चारतिरबाट चाहिँ ट्र्यापले स्ट्रगल, चारतिरको समस्याले झेल्छ भने त्यो मान्छे धन्न भुपेन्द्र बौला छैन अहिलेसम्म।
ट्र्यापमा पारेको छ।
रियलमा हो भने त मान्छे बौलाउनु पर्छ त्यहाँ, त्यो बौलाएको छैन अझै, होइन? अब बौलाउँछ होला सायद, अहिले अब बौलाउनु लागि खोजिसकेको छ,
अब अहिले स्टोरी खोल्यो भने फेरि अर्कै होला, होइन, बौलाउनु पनि सक्छ नि, के थाहा।
बौलाउँछ होला सायद, बौलाउनु पर्छ मलाई जहाँसम्म लाग्छ। किनभने आफै सोच्नु, हामी रियल लाइफमा पनि एकचोटि कल्पना
भनेको तपाईँले यो एउटा क्यु खोलिदिनु भयो, बौलाउँछ भुपेन्द्र, बौलाउँछ त
मेरो भनेको तात्पर्य यत्रो विधि समस्याले झेलिसकेपछि जो कोही पनि मान्छे बौलाउनु पर्छ के, तर त्यो बौला छैन भन्न खोजेँ क्या मैले।
अनुमान कुरा, अनुमानिक
रियल लाइफमा हो भने साँच्चीकै भौलाउँछ होला,
बौलाउँछ क्या,
हो।
रियल लाइफमा हो भने, किनभने त्यत्रो बिना टर्चर छ होइन, चारैतिरबाट टर्चर छ।
बौलाउँछ क्या। अनि ल हो कि नि तपाईँ भन्नु न, त्यो भुपेन्द्रलाई
एकदमै
अझ तपाईँ अझ जमुना दिदी होइन, जमुना दिदीले पनि टर्चर त्यत्तिकै दिनुभएको छ,
चारैतिर टेन्सन छ नि। अनि मलाई अनि सुन्नु न, अनि मलाई के लाग्छ भनेदेखि हुन त अब होला भुपेन्द्रको गल्ती एउटा के भइदियो भने अब केटीहरूसँगको बोलचाल यताउति हिन्दी सङ्गत
के गर्ने अब,
हो, त्यसैले बिगाऱ्यो।
भन्ने कुरा भएछ, त्यो एउटा उसको ठुलो कमजोरी छ त्यसको के। तर त्यो कमजोरी गल्ती मान्छेबाटै हुने हो नि त, गल्ती भयो होला एकछिनलाई मानिलिउँ, होइन, उसबाट गल्ती भयो भुपेन्द्रबाट। तर अहिलेको जुन कथावस्तु बगिरहेको छ, जुन कथावस्तुमा भुपेन्द्रको चरित्र जुन समस्यामा झेली अल्झिरहेको छ नि, त्यो अल्झाइलाई हेर्ने हो भनेदेखि त मलाई भुपेन्द्रको माया लाग्छ क्या अहिलेको यो कन्डिसनमा चाहिँ, होइन। अनि त्यो अब त्यो भुपेन्द्रलाई चाहिँ हेरेर चाहिँ त्यो के भुपेन्द्रसँग चाहिँ मान्छे रिसाउनु भनेको चाहिँ मलाई त्यो रिसाउनु उचित जस्तो लागिरहेको छैन क्या, मलाई त माया लागिरहेको छ। किन म एज एन म दर्शक भएर हेर्दाखेरि चाहिँ के, म दर्शक भएर हेर्दाखेरि चाहिँ मलाई भुपेन्द्र म आफूले खेलेर भन्नु खोजेँ होइन फेरि।
जस्तो पहिला पहिला भुपेन्द्रले जसरी दर्शकको वाह वाह पाउँथ्यो, अहिले पछिल्लो समयमा जुन तपाईँले क्लियर गरिसक्नु भएको छ होइन, अहिले गाली गरिराख्नु भएको छ, त्यो पनि भुपेन्द्रको उपलब्धि हो, उहाँले गरेको काम।
हजुर डेफिनेटली उपलब्धि हो नि, किनभने मैले भने नि माया हो क्या त्यो।
दर्शकको माया भने
किनभने जब मैले गरेको चरित्रमा दर्शकहरूले चाहे माया दिनुहुन्छ चाहे मलाई गाली गर्नुहुन्छ भनेदेखि त्यो चाहिँ एउटा कलाकारको उपलब्धि हो कि। किनभने त्यो कलाकारको किन उपलब्धि म भन्न चाहन्छु भने उसले गरेको अभिनयमा जीवन्तता भएपछि बल्ल त्यो भान दर्शकहरूलाई महसुस भएपछि बल्ल गाली गर्ने कि माया गर्ने भने त्यसको रिप्लाई आउने हो नि त। भनेपछि भुपेन्द्रले गरेको चरित्र जुन छ त्यो चरित्रबाट दर्शक रिसाउनु भनेको त भुपेन्द्रले राम्रो गरेको रहेछ नि त, राम्रो अभिनय गरेको रहेछ नि त होइन बिनोद श्रेष्ठले, त्यो हो नि त कुरो।
जमुना दिदी के भन्नुहुन्छ, यतिखेर ज्वाइँ छेउमै हुनुहुन्छ होइन, तर अहिले उहाँले भनिसक्नु भएको छ यतिखेर बिनोद श्रेष्ठ चाहिँ छेउमा हुनुहुन्छ अरे होइन, यद्यपि भुपेन्द्र हुनुहुन्न अरे, भुपेन्द्र हुनुहुन्न अरे, भुपेन्द्रलाई भेट्नलाई त्यही ठाउँमा जानुपर्छ भन्नुभयो।
हुनुहुन्छ भूपेन्द्र होइन, विनोद श्रेष्ठ हो। हो,
कहिले लिएर जानुहुन्छ हामीलाई त्यही ठाउँमा भुपेन्द्रजीलाई भेटाउनु?
यो अब तपाईँहरूको इच्छा पनि हो होइन, इच्छा भयो भने अवश्य पुगिन्छ, पहिला इच्छा हुनु पर्यो।
अब भुपेन्द्रजीलाई भेट्न तपाईँ जानको लागि त तपाईँ पहिला मेकअप गर्नु पर्यो
इच्छा पनि हुनु पर्यो, मेकअप पनि हुनु पर्यो होइन।
होइन, त्यो कथाभित्र तपाईँ आउनु पर्यो होइन।
अनि नभए त्यत्तिकै यो क्यामेरा पेसमा पाइन्न।
अब त्यहाँ हजुरको नाम सुरज नहुन पनि सक्छ होइन र, त्यो हो नि त कुरो।
अहिले पछिल्लो समयमा भुन्टीको के छ अहिले, उहाँसँगको सम्बन्धहरू राम्रै छ नि, चलिरहेछ सुटिङ?
राम्रो छ, राम्रो छ, चलिरहेछ।
उहाँको बच्चा निकै ठुलो भइसक्यो होइन?
ए ऊ त झन् आमा भन्दा नि ट्यालेन्ट,
तपाईँलाई चाहिँ उहाँको नानीले के भनेर सम्बोधन गर्नुहुन्छ?
जमुना दिदी भन्छ, जमुना दिदी नमस्ते गर्नु।
जमुना दिदी नै भन्नुहुन्छ है? तपाईँले चाहिँ के भन्नुहुन्छ?
म त के भने नानी आऊ काखमा आउँछ बस्छु त्यही।
नानी भन्नुहुन्छ। तपाईँलाई बधाई छ है, तपाईँ हजुरआमासम्म भइसक्नु भएछ है,
म हजुरआमा बनेको 5 वर्ष लाग्यो,
5 वर्ष हुनुभयो, तर बिहे नै गर्नु भएको छैन।
बिहा नगरी नि हजुरआमा बने, के गर्नु।
अस्ति नै एउटा के बोल्नु भएको थियो नि तपाईँले, अहिलेसम्म मेरो श्रीमान एटलिस्ट कति 10 12 15 जना भइसक्यो भन्नुभयो एज उसमा है, फेरि रिलमा फेरि बाहिर सोच्नु होला फेरि दर्शकले। आजको मितिसम्म चाहिँ कतिवटा थपिनु भयो
अहिले थपेको छैन, म सिङ्गल सिङ्गल सिङ्गलमै छु होइन, सबै सिङ्गलमै छु।
सिङ्गलै। अहिलेको बहिनी सिरियलमा पनि तपाईँ सिङ्गलै हुनुहुन्छ है?
सिङ्गलमै है?
सिङ्गलै छु, उता सिङ्गलै, कामनामा नि अलि सिङ्गलै छु।
पहिला प्रेम पूजा नि सिङ्गलै हुनुहुन्थ्यो, सिङ्गलै हो।
ल तपाईँलाई सोध्छु ल, पटपट उत्तर दिनु ल। यदि तपाईँ एक दिनको प्रधानमन्त्री हुन चाहनुभयो भने के गर्नुहुन्थ्यो पहिला काम?
म दुनियाँ उटल पटल गरिदिन्छु,
भनेको भनेको
उटल पटल
सबै पल्टाइदिन्छु भने।
ए बरत भएर तेरिका अनि कहाँ जानु त हामी
अनि अरू चाहिँ कहाँ जाने?
अनि पल्टाइदिए पो त अनि।
सबैजना हेरे हेरे अहिले जस्तो के कहिले के भनेको छ कहिले के भनेको छ बुझ्न सक्ने क्षमता छैन अहिले हाम्रो, मैले बुझेको छैन
ल ठिकै छ, बुझ्नु भएको छैन। सिरियलहरू कतिवटा गरिराख्नु भएको छ?
अहिले, जति छ उहीँसँग छ।
तर कहिलेकाहीँ तपाईँलाई लाग्छ जस्तो उहाँलाई कुनैमा देवर बनाउनु भएको छ होइन, कुनैमा देवर चाहिँ बनाउनु भएको छैन, भाइ बनाउनु भएको छ क्या,
देवर छैन,
ज्वाइँ छु छोरा छोरा
ज्वाइँ बनाउनु भएको छ, छोरा बनाउनु भएको छ, भतिज बनाउनु भएको छ,
भतिज छ अहिले कामना सिरियलमा भतिज
फुपू फुपू मेरो।
फुपू हुनुहुन्छ। एउटै व्यक्तिलाई होइन विभिन्न जस्तो कुनैमा बोलाउँदाखेरि ए भाइ यहाँ आऊ त भन्ने शब्द हुन्छ नि, डाइलेक्ट त भइहाल्छ नि, अथवा नामले पनि बोलाइन्छ नि, त्यो कस्तो लाग्दो रहेछ एउटै व्यक्तिलाई विभिन्न प्रकारको हुन्छ नि सम्बोधन गर्दा, कहिले छोरा भनेको छ, कहिले होइन भतिज भनेको छ, कहिले के भनेको छ होइन?
त्यसैले भनिन्छ कथा हो कथा, एक्टिङ भनेको त्यसैलाई भन्दो रहेछ कि, जहाँ गयो त्यही फिल आइरहँदो रहेछ। अब यहाँ आयो छोरो होइन, त्यही फिल छ। अब उता गयो कामनामा गयो, तर दुइटामा ए बाबु यता आइज भन्ने म छ, आनन्द आइरहेछ आफूलाई त।
ए भनेको यतापट्टि जति पनि हुन्छ नि उहाँले कहिलेकाहीँ त्यो हुन्छ नि, कहिलेकाहीँ हुन्छ सिधा मान्छे हुनुहुन्छ, म यो गलत अर्थ नलागोस्, कहिलेकाहीँ केमा चित्त बुझ्दैन, मान्छेको मान्छे त हो नि, एउटा भनौँ न नुन अलिकति धेरै हालिदियो भने पनि केमा केमा खटपट हुन्छ अरे क्या, कहिलेकाहीँ मनमा ए मान्छेले भन्ने हुन्छ अरे क्या। यदि तपाईँलाई विनोदजीसँग काहीँ कतै ठसा ठुसु रिस उठेको छ भने चाहिँ उतापट्टि चाहिँ निकाल्नुहुन्छ तपाईँले, ए यता आइज त भन्ने टाइपको बोलेर क्या।
मलाई अहिले विनोदसँग होइन होइन त्यसो निकाल्नै पर्दैन। अब त्यो कथा यस्तो भन भने आउँछ, त्यो भने आउँछ, के को निकाल्नु, निकाल्न मिल्दैन।
ल आज एउटा सुन्नु न, ल सुन्नु है, मानिलिनुहोस्
निकालै मिल्दैन।
अनि निकाल्न पनि मन लाग्दैन, भाइ आफ्नो भाइ जस्तो लाग्छ होइन, भाइ नै हो होइन, तर माया लाग्छ धेरै नै।
हो, बिनोद श्रेष्ठजीलाई कसरी चिन्नुहुन्छ तपाईँले? छेउमै हुनुहुन्छ
मैले मेरो भाइ भनेर चिन्छु, हो मेरो भाइ भनेर चिन्छु एकदमै।
हो? कति चिन्जानु भएको चाहिँ कति भयो उहाँसँग?
लगभग 4-5 वर्ष त हुन्छ, 4 वर्ष त पुरै भइसक्यो होला है, भयो 4 वर्ष,
भयो भइसक्यो, भयो 5-6 वर्ष भइसक्यो
4 वर्ष है। 4 वर्षमा थुप्रो सिरियल गर्नुभयो है दुईजनाले, स्क्रिन सेयर त गर्नुभयो,
4-5 वर्ष गरेछौँ है,
गऱ्यौँ हामीले।
अनुमानित जोड्नु पर्दा
खै
लगभग 10-12 वटा
10-12 वटा गर्नुभयो।
गरिसक्यौँ,
सँगसँगै।
तपाईँको अहिलेसम्म छोरा चाहिँ कति हुनुभयो टोटल? कतिवटा छोरा भयो तपाईँको
खै गर्नुपर्छ।
रिलमा अनुमानित
पख्नु भोलि पर्सि म अब इन्टरभ्यू लिँदाखेरि लेखेर ल्याएर म यत्रो छोरा यत्रो छोरी भनेर सुनाइदिनुहोस्।
भनेको डायरीमा लेखेर ल्याउनुहुन्छ? ल आजको अलिकति कुराकानी जोडौँ न। यो आजको सिरियलको विषयमा अलिकति तपाईँबाट गरिदिनुहोस् न, कस्तो खालको सिरियल हो यो? बहिनी भन्ने पनि दुईवटा सिरियल रहेछ यहाँ होइन, को कसको मलाई अलिकति तपाईँकोबाटै जाओस् न।
हजुर, सुटिङ चाहिँ आज दुईवटा सिरियलको भएको रहेछ यहाँ। एउटा चाहिँ आफन्त भन्ने रहेछ, आफन्तमा चाहिँ म छुइनँ।
आफन्त ए
बहिनी भन्ने पनि आजै सुट थियो यहाँ, बहिनीमा चाहिँ म छु। बहिनी सिरियल चाहिँ पाक्षिक हिसाबले चाहिँ आउँछ, 15-15 दिनमा आइरहेछ, जिडी प्रोडक्सनबाट, युट्युब च्यानलबाट। कथा राम्रो छ। कथाको बेस चाहिँ के छ भने एउटा बहिनी माथि हुने ज्वाइँबाट हुने शोषण, त्यही नै हो। अब चेलीबेटीको पीडालाई चाहिँ समाज भइरहेको चेलीबेटीमाथि हुने पीडालाई चाहिँ
त्यो समाजमा भएको भन्दा
निकालेको
त्यो चिजलाई चाहिँ खुलाउन खोजिएको, दर्शाउन खोजिएको छ। त्यसमा चाहिँ मैले दाईको क्यारेक्टर गरेको छु। अनि अब त्यो दाई चाहिँ कस्तो भने एउटा बहिनीलाई माया गर्ने दाई, एउटा बहिनीप्रतिको झुकाव होइन, अनि बहिनीलाई आउने जीवनमा आउने हरेक उतार चढावलाई चाहिँ सामना गर्ने र त्यसलाई चाहिँ सल्भ गर्ने भनौँ न, त्यो गर्ने चाहिँ दाईको चरित्र चित्रण गरेको छु। राम्रो छ कथावस्तु, सबैजनाले हेरिदिनु होला। बहिनी राम्रो छ, बहिनी कथावस्तु हेरेर माया गरिदिनु होला।
बिनोद सरलाई अर्को पनि प्रश्न गर्न चाहन्छु। तपाईँको एउटा आफ्नै होम प्रोडक्सनको मिरा भन्ने सिरियल केही समय अगाडि मुहुर्त गर्न जाने बेलामा म पनि गएको थिएँ, केही न्युजहरू यो खालके सिरियल बन्दैछ है, मिरा सिरियल बन्दैछ, दर्शक माझ छिट्टै आउँदैछ भनेर समाचार बनाउनु गएको थिएँ होइन।
हजुर हजुर
त्यो भिडियोहरू मैले अपलोड गरेको थिएँ। अहिले पनि त्यसमा कमेन्ट आइरहेको छ क्या, के भनेर आउँछ भने मिरा कहिले आउँछ भन्ने टाइपको कमेन्टहरू आएको देख्छु त्यो भिडियोमा।
हजुर हजुर हजुर।
के छ, मिरा कहिले आउने सम्भावना छ, के छ अवस्था?
मिरा ल्याउने जमर्को गर्दैछु मैले। अब धेरै समयको उतार चढावहरू मेरो आफ्नो कार्यव्यस्तताको कारणले गर्दा र देशको परिस्थितिको उतार चढावले गर्दा चाहिँ मैले मिरा यो हाम्रो जेनजीको आन्दोलन पश्चात चाहिँ मिरा मैले ल्याउन सकिनँ। 35 भागसम्म मिरा ल्याएँ त्यो कथामा।
दर्शकले मिरालाई पनि एकदमै पर्खिराख्नु भएको रहेछ।
पर्खिरहनु भएको छ। मैले बारम्बार मेरो च्यानल मार्फत मैले सबै सम्पूर्ण दर्शकहरूसँग क्षमा पनि मागि नै रहेको छु। म तपाईँहरूको कार्यक्रम मार्फत पनि म फेरि पनि पुनः क्षमा माग्छु तपाईँहरूसँग। मिरा सिरियललाई मैले निरन्तरता दिन नसकेकोमा म क्षमा प्रार्थी छु। निराश नहुनुहोस्, चाँडै नै फेरि निकट भविष्यमा नै मिरा सिजन 2 गरेर म एउटा राम्रो कथामा तपाईँहरूमा आज आउने कोसिस गरिरहेको छु, कोसिस गर्दैछु। हाम्रो लेखन कार्य भइरहेको छ। त्यो बिचमा अहिले सुकुम्बासी बस्ती भन्ने वेब सिरिज च्यानलमा अपलोड गरेको छु। यो समसामयिक विषयलाई लिएर चाहिँ बनाएको।
अहिले भर्खर तपाईँले सुकुम्बासी भन्नुभयो, अहिलेको राष्ट्रमा अहिले यही विषय चलिरहेको छ होइन, यही बेलामा चलेकै बेला यो सिरियल बनाउँ भनेर गर्नुभएको कि कस्तो खालको थियो?
हजुर हजुर हजुर। यो चाहिँ कस्तो थियो भनेदेखि पहिल्यै हामीले आजभन्दा 2 वर्ष अगाडि चाहिँ यो कथामा चाहिँ प्रोजेक्ट हामीले काम गरेका थियौँ। अनि त्यो काम गर्दाखेरि चाहिँ त्यो कस्तो थियो भने यो सरकारी नै काम थियो पहिला हामीले गर्दाखेरि। बागमतीबाटै बनाउनलाई हामीलाई चाहिँ दिनुभएको थियो। अनि सभ्यता उहाँबाट दियो, त्यहीँबाट हामीले लिएको काम हो यो।
बागमती सभ्यता
अनि उहाँहरूले चाहिँ अब टेलिभिजनमा चाहिँ आयो यो, एनटिभी प्लसमा पहिला आएको थियो। अनि पछि बिचमा यो प्रोजेक्ट रोकिरहेको थियो। अनि मैले निर्देशन गरेको प्रोजेक्ट हो यो। अनि पछि अब अहिले जुन यो घटनाहरू घटिरहेको खण्डमा क्रममा चाहिँ अनि यसले एउटा चाहिँ मान्छेमा चेतना आउँछ होइन भनेर चाहिँ किन त यो भत्काइयो, अब के को लागि भत्काइयो, सरकारले के के दिएको थियो त, रियल सुकुम्बासीहरूलाई के के चाहिँ सहुलियत सुविधाहरू दिएको थियो त भन्ने कुरो यो सुकुम्बासी बस्ती सबै छर्लङ्ग्याएको छ क्या, सबै स्पष्ट स्पष्ट छ।
तपाईँले यसमा डाइरेक्सन गर्नुभएको
हजुर, मैले डाइरेक्सन गरेको थिएँ। यो चाहिँ त्यतिखेर कस्तो थियो भनेदेखि हाम्रो टेलिभिजनमा प्रसारण गर्ने क्रममा चाहिँ 16 भागको बनाएको थियौँ। टेलिभिजनमा त छोटो छोटो लेन्थ हाल्दा पनि पुग्थ्यो त्यतिखेर 22-24 मिनटको। तर अहिले पछिल्लो मैले युट्युबमा चाहिँ हाल्दाखेरि चाहिँ यो चाहिँ 30, 32, 35 मिनटको गएको छ होइन। त्यो गएकोले गर्दाखेरि यो 16 भागको चाहिँ सिरियल चाहिँ हाम्रो चाहिँ वेब सिरिज चाहिँ अहिले चाहिँ वेब सिरिजमा चाहिँ मैले 10 भागमा 9-10 भागमा टुङ्ग्याएको छु कि। अनि यो चाहिँ मैले दर्शकहरूलाई पहिलादेखि भनिरहेको छु, किनभने मैले यो भोगिसकेको छु। मिरा पहिला बन्द हुँदाखेरि पनि धेरै दर्शकहरूले यतिसम्म पनि भन्नुभयो कि बनाउन नसक्नेले किन बनाउनु होइन होइन, किन बेकारमा यस्तो गर्नु, किन जिस्काउनु भन्ने खालको कुरा गर्नुभयो।
हो, यो कमेन्टहरू देखाएको थिएँ मैले। हो,
अब यस्तो हुन्छ कस्तो हुन्छ भने उहाँले त्यो भन्नुभएकोमा पनि मेरो चित्त दुखाइ केही छैन, किनभने मान्छेलाई एउटा रस पसेको हुन्छ, कथामा रस पसेको हुन्छ,
हेर्न मन लागेको भएर।
अब के होला, अब के होला भन्ने हुन्छ नि।
अब के होला भने रस पसेको हुन्छ। त्यो रस पस्दै जाने क्रममा हामीले चाहिँ झ्याप्प रोकिदिँदाखेरि जो कोहीलाई पनि रिस उठ्छ के, रिस उठ्ने स्वाभाविक पनि हो होइन, किनभने कथामा डुब्दै गइरहेको हुन्छ व्यक्तिहरू। हामीले पो हेर्दाखेरि एक भाग बनायौँ, दुई भाग बनायौँ, अब रोकिदिउँ नगरौँ भन्ने हुन्छ होइन। तर त्यो होइन, त्यो हेर्ने दर्शकहरूले त निरन्तर हेर्ने व्यक्ति दर्शकहरूले त अब के होला भन्ने हुन्छ नि त। हामी पनि त याद गर्नु न, हिन्दी सिरियलहरू हामी कहिलेकाहीँ हेर्छौँ भने नि तपाईँको बुधबार आउनुपर्ने सिरियल छ भने त्यो बुधबार आएन, अर्को बार थेत्तेरिका त्यहाँ गएर रोकिएको थियो, के हुने हो त त्यहाँ त्यसपछि भन्ने हामीलाई पनि लाग्छ नि। दर्शकलाई त्यही नै लाग्ने हो, हाम्रो दर्शकहरूलाई पनि त्यही नै फिल हुने हो होइन।
हजुरले ठ्याक्कै एउटा के उठाइदिनु भने इन्डियन सिरियल भन्नुभयो नि, अहिले पछिल्लो समयमा इन्डियाको सिरियलहरूको जुन हामीले ग्रेड देख्छौँ नि, विशेष गरी त्यहाँ चाहिँ धनाढ्य आर्टिस्टहरू चाहिँ धनाढ्य हुने होइन, हो त्यो टाइपको सिरियलहरू बनेको देख्छौँ क्या।
हजुर। हजुर हजुर
हाम्रो नेपालमा अझै पनि पुरानो घरहरूमै सुटिङ गर्ने सिरियलहरूमा यो अहिलेको माग पनि सिरियलमा यही हो कि अलिकति परिवर्तन हुन नसकेको सिरियल कि यसको भनौँ न जुन गोइङ आउट गोइङ पैसा त हुन्छ, इन्कमिङ गर्न नसकेर हो कि के हो खास?
हजुर। यस होइन, यस्तो यस्तो यो कस्तो भएको जस्तो मलाई लाग्छ भने हाम्रो नेपालको परिवेश चाहिँ उल्टो चक्र घुमिरहेको छ जस्तो लाग्छ कि, जस्तो घडीको सुई उल्टो घुमिरहेको जस्तो महसुस हुन्छ कि मलाई। किन त्यो मैले भन्न खोजेको भने नि, पहिला हामी गरिब थियौँ। गरिब भन्नाले अब हामीसम्म अहिले पनि हाम्रो देश त गरिब हो, जनता त जनता अलिअलि कोही अलिअलि सक्षम छन् आफ्नो फाइनेन्सियली भने धेरै मात्रामा त गरिबै छन्। अब अहिलेको समय यो सबै यो अहिलेको यो जुन फड्को मारिरहेको छ, प्रगतिका कुराहरू भइरहेको छ, जताततै डेभलपमेन्टका कुराहरू भइरहेको छ, ती चिजले हेर्दाखेरि हामी चाहिँ अलिकति अब सहरीकरण अलिकति प्रगतिशील हुँदै गयौँ नि त। त्यो प्रगतिशील हुँदै गइसकेपछि अब यो व्यक्तिलाई त कस्तो भयो भने, उदाहरण म तपाईँलाई सिम्पली उदाहरण दिन्छु के भने, हामी काठमाडौँमा आएर बसिसकेपछि के हुन्छ, हामी जति चामलको भात खान्छौँ नि त होइन, भात खान्छौँ नि त, हाम्रो ढेँडो चाहिँ भयङ्कर लाग्छ के, ढेँडो खान पाए हुन्थ्यो हुन्छ के भनेपछि अब हाम्रा धेरै नेपालीहरू विदेशी भएको छ होइन, हाम्रो धेरै नेपालीहरू सहरीकरण भइसकेका छन्, गाउँमा त्यति मान्छे नै छैनन् भन्दा पनि हुन्छ।
गाउँमा बस्दा फेरि त्यही ढेँडो मन पर्दैन थियो।
अब त्यो गाउँमा त्यति मान्छे नहुँदाखेरि चाहिँ जति पनि सहरीकरण भयो सहरकै रमझममा रमाइरहेछन्, रहनु भएको छ, विदेश जानुहरूमा विदेशकै रमझममा रमाइरहनु भएको छ। भनेपछि गाउँमा पहिला के थियो त, कस्तो थियो त, कस्तो घर थियो त, कस्तो खान्थ्यो त, कसरी बोल्थ्यो त, कस्तो घटनाहरू घट्थ्यो त भन्दा ती घटनाहरूलाई हामीले अहिले सिरियलमा बनाएर उतार्दाखेरि उहाँहरूलाई रस पसिरहेको छ कि पहिला यस्तो हुन्थ्यो, पिङ हुन्थ्यो नि है, होइन, यसरी धान रोप्थ्यो नि है भन्ने कुराहरू चाहिँ उहाँहरूलाई रस पस्थ्यो। त्यही कारणले गर्दाखेरि भनेपछि समग्रमा भन्नुपर्दाखेरि नेपालीलाई नेपालीपनै मनपर्ने रहेछ के, अनि त्यो टाइसे लगाएको पच्दैन। त्यही कारण
होइन, अहिले पनि हामीले हेर्छौँ प्रायः म्याक्सिमम् सिरियलहरू प्रायः गाउँकै लोकेसन हुने होइन, अनि अरू पनि विषय अरू पनि सब्जेक्टहरू धेरै छन् नि, कन्टेन्टहरू धेरै छ।
छन्
भनिन्छ नि मेन कुनै पनि सिरियल भनौँ अथवा सिनेमा हिट हुनलाई मेन मुख्य त कन्टेन्टै चाहियो होइन, कन्टेन्टै चाहियो।
कन्टेन्ट एकदम 100%।
तर सिरियलमा चाहिँ जहिले पनि डाइरेक्टर प्रड्युसरहरूले गाउँकै कन्टेन्ट मात्रै बनाउनुको कारण मात्रै सोध्नु खोजेको थिएँ मैले।
गाउँको त्यही नै हो, मैले भनिहालेँ, अर्ग्यानिक चिजहरू बढी खोजिरहनु भएको छ दर्शकहरूले। त्यो अर्ग्यानिक चिजहरू हामीले पस्किँदाखेरि चाहिँ दर्शकहरूले रुचाइदिनु भएको छ होइन। तर बिस्तारै फेरि चेन्ज हुन्छ, आउँछ बिस्तारै।
चेन्ज हुन्छ है।
अब बनाउनेले बनाउन थालिसक्नु भएको छ।
अब अहिले तपाईँले 9-10 वटा सिरियल गर्छु भन्नुहुन्छ होइन, महिनामा कि
हजुर, मेरो हप्तामा 9-10 वटा सिरियल चाहिँ अनएयर भइरहेको छ अहिले टेलिभिजन र युट्युब गरेर।
आइरहेछ? कसरी समय मेन्सन गर्नुहुन्छ यति होइन? नभए भने एक भाग नभए भने 40 मिनट 50 मिनटसम्मका सिरियलहरू बन्छन्, 1 घन्टासम्म हुन्छ होइन, कसरी समय मिलाउनुहुन्छ यति धेरै सिरियलहरूलाई समय दिनुहुन्छ?
हजुर, 1 घन्टासम्म हुन्छ। यस्तो हुन्छ, यो विषयमा मैले पहिला नै बोलेको छु। अब यस्तो छ, अब मेरो पार्टहरूमा चाहिँ मलाई एउटा मेकर, सबै मेकर साथीहरूले चाहिँ अब मेकिङ गर्नुहुनेहरूले चाहिँ मलाई एउटा कोअपरेट के गरिदिनु भएको छ भनेदेखि मेरो भागहरू, मेरो आफ्नो पार्टहरू चाहिँ पहिले नै खिचिदिनुहुन्छ कि उहाँहरूले स्टक राखिदिनुहुन्छ। स्टक भइसकेपछि मलाई सबै अरू अरू सिरियलहरूमा काम गर्न सहिलो हुन्छ। अनि अब तपाईँलाई अब हाम्रो टर्म्स एन्ड कन्डिसनै बताउनु पर्दाखेरि चाहिँ हामीले काम गर्दा दुई तरिकाले काम गर्छौँ, एउटा एपिसोड वाइज भन्छौँ, एउटा डे वाइज भन्छौँ क्या। त्यो हामीले यसरी काम गरिरहेका हुन्छौँ। त्यो काम गर्ने क्रममा आउट अफ भ्यालीमा गएँ भने एपिसोड वाइज काम गर्छु म, अनि इन भ्यालीमा चाहिँ मैले चाहिँ डे वाइज काम गरिरहेको हुन्छु। अनि डे वाइज काम गर्ने बित्तिकै के भइदिन्छ भने एक दिन अब जस्तै तपाईँको 4-5 भाग हाम्रो स्क्रिप्ट पहिल्यै तयार भएको हुन्छ। त्यो 4-5 तयार भएकोमा चाहिँ अब मैले गरेको क्यारेक्टरको सिन कतिवटा छ त त्यहाँ, त्यो सिनहरू छुट्याएर अनि त्यो क्यारेक्टरसँग इन्भल्भमेन्ट अरू क्यारेक्टर को एक्टरहरू को को हुनुहुन्छ उहाँहरूलाई बोलाएर एक दिन दुई दिनमा सर्लक्क खिचिदिनुहुन्छ क्या।
ए भनेको त्यो तरिकाले मेन्सन गर्नुहुन्छ समय।
त्यसरी म्यानेज गर्ने।
हुन्छ, अन्त्यमा छु, जाँदा जाँदै के भन्न चाहनुहुन्छ? आम दर्शकले हेरिराख्नु भएको छ तपाईँको होइन, तपाईँलाई माया गर्ने जब धेरैजना हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर हजुर। अब सबैजनालाई धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको मायाले आज म यो स्थानमा छु। तपाईँहरूले माया गरिदिनु होला होइन। म अब मेरो अहिले त सजिलो छ, सामाजिक प्लेटफर्ममा कमेन्टको आधारमा पनि तपाईँहरूले मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। अब मेरै फेसबुकमा तपाईँहरू जानु भएर पनि मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। मैले प्रोफाइल लक गरेको छुइनँ।
विनोद प्रोडक्सन पनि उ गरिहाल्नु होला है, प्रमोसन गरिहाल्नु।
त्यसपछि अब मेरो च्यानल छ, बिनोद श्रेष्ठ प्रोडक्सन युट्युब च्यानल पनि छ। त्यो च्यानलमा पनि तपाईँले गएर चाहिँ कमेन्टहरू गर्न सक्नुहुन्छ होइन। तर एउटै कुरो मेरो टिकटक अकाउन्ट चाहिँ छैन, त्यसको लागि चाहिँ माफी चाहन्छु म।
र यतिखेर विशेष गरी हामी देखिरहेका छौँ, दर्शकहरूलाई म यो अनुरोध पनि गर्न चाहन्छु, विनोद श्रेष्ठज्यूले चाहिँ जुन भुपेन्द्र भएर अभिनय गर्नुभएको छ भुन्टीमा, उहाँको त्यो एउटा चरित्र अभिनेता जुन अभिनय गर्नुभएको उहाँ रियल त्यस्तो मान्छे होइन, गाली चाहिँ नगरिदिनु होला। कति गाली देखिरहेको छु कि मैले, कस्तो नराम्रो लाग्छ कि त्यो एउटा सिरियल हेरेर होइन गाली गर्नु अलिकति होइन, त्यो गाली गर्नुसम्म त ठिकै, तर परिवारसम्म जोडेर गाली चाहिँ नगरिदिनु होला।
त्यो हजुर, त्यो म पनि
त्यो मैले देखेँ त्यस्तो
त्यो चाहिँ म पनि बिन्ती बिसाउन चाहन्छु तपाईँहरू सबै समक्ष, किनभने मैले त एउटा चरित्र चित्रण गर्ने मात्रै हुँ होइन। तर त अब त्यो चरित्र चित्रण गर्ने क्रममा हुन त तपाईँलाई चरित्रदेखि रिस उठेर तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ, त्यो स्वाभाविक हो। तर कमेन्ट गर्दा कमेन्टमा गाली तपाईँहरूले गर्नु हुँदाखेरि तुच्छ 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 खालको चाहिँ तपाईँहरू शब्दहरू प्रयोग गर्नु हुँदाखेरि मेरो व्यक्तिगत जीवनमा, मेरो परिवारभित्र, मेरो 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 साथी सर्कलमा, मेरो आफन्त सर्कलमा मलाई के असर पर्ला, कतिको असर पर्ला भन्ने कुरा पनि तपाईँहरूले प्लिज त्यति चाहिँ तपाईँहरूले ध्यान दिनुहोला।
कतिसम्म गर्ने भन्ने
त्यसलाई मध्यनजर गरेर जतिसुकै गाली गर्नुहोस्, म पचाउन सक्छु। र अर्को कुरा त्यही, म तपाईँलाई सबैलाई धन्यवाद दिन चाहन्छु। माया गरिदिनु भएको छ, माया गरिदिनुहोस्, काम गरिरहेको छु, तपाईँहरूको मायाले यहाँसम्म आएको छु। अझै पनि काम गर्ने छु, तपाईँहरू सामु अझै पनि आउने प्रयास गरिरहेको छु, अरू पनि काम लिएर काममा म जोडेर आउने प्रयास गरेको छु र निराश नहुनुहोस्, मेरो प्रोजेक्ट म तपाईँहरूमा फेरि पनि ल्याउने प्रयास गरि नै रहेको छु, म ल्याउँछु पनि, ढुक्क हुनुहोस्।
100% ल्याउँछु होइन।
हजुर,
हुन्छ, जमुना दिदी के भन्नुहुन्छ अन्तिममा?
मैले के भन्ने अब सबै विनोद बाबुले भन्नुभयो, मलाई पनि एकदम खुसी लाग्छ। अब दर्शकहरूले गाली कमेन्ट भन्दा पनि अब उहाँले चाहिँ कस्तो यो सिरियल हेर्दाखेरि रियल हो कि भन्ठाने रहेछ क्या है, रियल हो भन्ठाने रहेछ होइन।
त्यो भएर हो, त्यो भएर।
अब हामीले त एउटा सिरियल नै मै काम गरेको हो, अब गाली गर्दाखेरि सोचेर विचार गरेर गाली गर्नु होला, मिठो मिठो गाली गर्नु होला।
मिठो मिठो गाली गर्नु होला, मिठो मिठो लड्डु जस्तो। ल हुन्छ, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
Thank you, thank you so much, thank you.
जाने बेलामा थोरै समय भुलाउने भनेको धेरै नै भुलाएछु। हस् त, हस् है, धन्यवाद।
हजुर, ठिकै छ, ठिकै, thank you so much, thank you. ल।